येशू ख्रीष्टको नाउँमा आजको बिहानीको यो आशिषको समयमा म तपाईहरूलाई स्वागत गर्दछु। परमेश्वरका प्यारा प्रियजनहरू, परमेश्वरको प्रेम, अनुग्रह र परमेश्वरको शान्ति तपाईहरूमा छ र तपाईहरूले पाउँदै हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। परमेश्वरले तपाईलाई अति नै प्रेम गर्नुहुन्छ। उहाँको अनुग्रहमा तपाईँ हिँड्दै हुनुहुन्छ। तपाईँ उहाँको प्रेम र उहाँको अभिषेकले पुरै रूपमा ढाकिनु भएको छ। हेर्नुहोस्, आजको दिनमा म तपाईहरूलाई एउटा यस्तो कुरा बताउन जाँदैछु। मलाई लाग्छ जति पनि व्यक्तिहरू अहिले निराशामा हुनुहुन्छ, यो वचन सुनेपछि तपाईहरूले आशा पाउनुहुनेछ, तपाईँहरूले आशा पाउनुहुनेछ, तपाईहरूले एउटा कन्फिडेन्स पाउनुहुनेछ। हेर्नुहोस्, परमेश्वर अति नै दयालु परमेश्वर हुनुहुन्छ। अनि तपाईँहरू अहिले कतिजना मध्ये जो सुन्दै हुनुहुन्छ, तपाईँहरूलाई यस्तो लागिरहेको हुनसक्छ कि म कुनै पनि महत्त्वको व्यक्ति छैन, मेरो जीवन चाहिँ एकदमै काम नलाग्ने जीवन छ, मैले कुनै पनि कुरा गर्न सकेको छैन, अनि मसँग ठुलो कुनै असल जागिर छैन, मसँग एउटा असल व्यापार छैन, म चाहिँ धेरै कुनै वरदान पनि छैन, ममा कुनै गिफ्ट पनि छैन, म चाहिँ देख्नमा पनि राम्रो देख्दैन, मलाई चाहिँ अरू कसैले मन पनि पराउँदैन। यस्ता यस्ता यावत किसिमका थोकहरू, सोचहरूबाट तपाईँ पीडित हुन सक्नुहुन्छ। सुन्नुहोस् है, तर आज म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु कि परमेश्वरको नजरमा तपाईँ धेरै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ। परमेश्वरको लागि तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ। आमेन भनेर टाइप गर्नुहोस् तपाईँले आफ्नो कमेन्ट सेक्सनमा गएर, किनभने यतिखेर तपाईँले आफूले आफूलाई भन्नुहोस्, म परमेश्वरको नजरमा महत्त्वपूर्ण छु। हेर्नुहोस्, यही कारणले गर्दा हामी निराश हुनु पर्दैन। तपाईँ निराश हुनुहुन्छ, तपाईँलाई यी सबै सोचहरूले निराश बनाएको छ। म आज तपाईँलाई भन्छु, तपाईँ किन निराश हुनु पर्दैन? किनभने स्वर्ग र पृथ्वी बनाउने परमेश्वरले तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण कुरा, महत्त्वपूर्ण व्यक्ति भन्नुभएको छ। हेर्नुहोस् है, यूहन्ना 3:16 यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हेर्नुहोस् त, यदि तपाईँ महत्त्वपूर्ण नभइदिएको भए, यदि तपाईँको महत्त्व ख्रीष्ट येशू र परमेश्वरको नजरमा नभएको भए, आफ्नो एक लौटे पुत्रलाई तपाईँको निम्ति बलि चढ्नको लागि परमेश्वरले किन दिनुहुन्थ्यो? तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ। तपाईँलाई के यो लागेको छ कि मेरो जीवनमा म केही पनि गर्न सकेको छैन, म एउटा व्यर्थको व्यक्ति हुँ, म काम नलाग्ने मान्छे हो? याद गर्नुहोस् प्रियहरू, तपाईँ परमेश्वरको नजरमा महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। यो कुराले तपाईँलाई उत्साह दियोस्, यो कुराले तपाईँलाई साहस दियोस् असल काम गर्नको निम्ति, असल सोच ल्याउनको निम्ति, पोजिटिभ थट्सहरू डेभलप गर्नको लागि। हेर्नुहोस् है, धेरै पटक हामीलाई दियाबलसले नेगेटिभ थट्सहरू, हाम्रो आफ्नै बारेमा हामीले धेरै नेगेटिभ थट्सहरू कुराहरू गर्छौँ। म केही गर्न सक्दैन, मेरो केही पनि छैन, मसँग धन सम्पत्ति पनि छैन कुनै कुरा गरौँ भने, अनि मसँग कुनै पनि सिप छैन, मसँग राम्रो पढाइ छैन, यस्ता यस्ता विभिन्न इन्सेक्युरिटीका कुराहरू हाम्रो जीवनमा ल्याउँछ र हामीले आफूले आफूलाई एकदमै तुच्छ ठान्दछौँ। हामीले आफूले आफूलाई चाहिँ कुनै पनि महत्त्व नभएको व्यक्ति ठान्दछौँ। तर परमेश्वरको नजरमा तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ। त्यसैले परमेश्वरले तपाईँलाई एकमात्र पुत्र, आफ्नो एकमात्र पुत्रलाई तपाईँ र मेरो निम्ति दिनुभयो। म तपाईँलाई याद दिलाउन चाहन्छु, यदि तपाईँले आफूले आफूलाई यसरी गिल्ट गराइराख्नु भएको छ, तपाईँले आफूले आफूमाथि नराम्रो सोच राख्नु भएको छ भने तपाईँले परमेश्वरको विरुद्धमा पाप गर्दै हुनुहुन्छ। किनभने परमेश्वरले तपाईँको शरीरलाई, तपाईँलाई परमेश्वरको मन्दिर भन्नुभएको छ। तपाईँले आफ्नो मन्दिरलाई प्रेम गर्नुपर्छ। यसलाई तपाईँले दिनहुँ आत्मिकी कुरामा हुर्काउनु पर्दछ। यस्ता नराम्रा सोचहरू ल्याएर, आफ्नो दिमागमा निराशाका कुराहरू ल्याएर तपाईँले यदि आफैलाई सोच्दै हुनुहुन्छ भने यो मन्दिरलाई तपाईँले हेला गर्दै हुनुहुन्छ र परमेश्वरले दिएको तपाईँलाई सुन्दर उपहार यो जीवन जुन छ नि त्यसमाथि तपाईँले आफूले आफूलाई तपाईँले के गर्दै हुनुहुन्छ त? पाप गर्दै हुनुहुन्छ। त्यसैले याद गर्नुहोस् मेरा प्रियहरू, तपाईँ महत्त्वपूर्ण भएका कारण नै परमेश्वरले तपाईँलाई निरन्तर प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँको निम्ति हरेक त्यो काम गर्नुहुन्छ जुन काम परमेश्वरले तपाईँको निम्ति साँचेर राख्नु भएको छ। यशैया 49:16 पदमा यसरी लेखेको छ, हेर मैले तँलाई मेरो हत्केलामा खोपेको छु। हेर्नुहोस्, हत्केलामा राखेको छु। मैले तँलाई यति प्रेम गर्छु कि म आफ्नो हातमा राख्छु। हामीले उखान सुनेको छौँ होइन, यस कुनै पनि व्यक्तिलाई हामीले प्रेम गऱ्यौँ भने हामीले के भन्छ, उसले त उसलाई हात हातै गर्छ, एकदमै तल भुइँमा खस्न पनि दिँदैन, आफ्नो बच्चालाई हात हातै हुर्काउँछ। त्यसको मतलब के हो कि अति प्रेम गर्छ, त्यो व्यक्तिलाई अति माया गर्छ। परमेश्वरले तपाईँलाई आफ्नो हत्केलामा खोप्नु भएको छ, उहाँले तपाईँलाई आफ्नो हातमा राख्नु भएको छ। यसको मतलब उहाँले तपाईँलाई अति प्रेम गर्नुहुन्छ, अति महत्त्व दिनुहुन्छ। त्यसैले मेरा प्रियहरू, तपाईँले आफैले आफैलाई प्रेम गर्न सिक्नुहोस्। तपाईँलाई निराश आउँछ, म केही पनि गर्न सक्दैन, मेरो कुनै पनि ट्यालेन्टहरू छैन। परमेश्वरले सबैलाई वरदान दिनुभएको हुन्छ, सबैलाई परमेश्वरले गिफ्ट दिनुभएको हुन्छ, ट्यालेन्ट दिनुभएको हुन्छ। तर शैतानले धेरै पटक हामीलाई आफैले आफैलाई घृणा गर्न पठाएर, आफैले आफैलाई दोषी गर्न पठाएर विभिन्न किसिमका नराम्रा लतहरूमा फसाउँदछ, विभिन्न किसिमका नराम्रा कुराहरूको पछि लाग्ने बनाउँदछ। आज धेरै व्यक्तिहरू यस्तो किसिमको थट्सबाट, यस्तो किसिमको विचारबाट ग्रस्त भएर धेरै नराम्रो खाने, नराम्रो कुराहरूको पछि लाग्ने, नराम्रो हेर्ने र आफ्नो यो पवित्र मन्दिरलाई दूषित पार्ने काम गर्दै हुनुहुन्छ। शैतानले तपाईँलाई एउटा इन्सेक्युरिटी लिएर आएर त्यसले चाहिँ तपाईँको जीवनमा निराश ल्याउने काम गर्दछ। याद गर्नुहोस् मेरा प्रियहरू, परमेश्वरले तपाईँलाई गर्नुभएको प्रेम अति छ। उहाँले तपाईँलाई महत्त्वपूर्ण ठान्नुहुन्छ। यर्मियाको पुस्तक 31 अध्यायको 3 पदमा यसरी लेखिएको छ, परमप्रभु विगत समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु। हेर्नुहोस् त, सधैँभरि प्रेम, उहाँको सधैँ अनन्तसम्मको प्रेमले हामीलाई के गर्नुभएको छ थाहा छ? उहाँले हामीलाई राख्नु भएको छ सधैँभरि प्रेम गर्ने। अनि यति धेरै कुरा थाहा पाउँदा पाउँदै पनि हामी आफ्नो इन्सेक्युरिटीमा र हामीले शैतानले ल्याएको यो नेगेटिभ थट्समा हिँड्यौँ भने र आफैले आफैलाई तुच्छ ठानेर आफ्नो यो मन्दिरलाई, पवित्र मन्दिरलाई दूषित बनायो, खराब खाने, नराम्रो हेर्ने, नराम्रो साथीहरूसँग लाग्ने, आफैलाई आफैले गिल्टी महसुस गर्ने, इन्फेरियर महसुस गरेर कुनै पनि काम गर्न नसक्ने अशक्त किसिमको भयो भने हामीले परमेश्वरको विरुद्धमा पाप गरिरहेका छौँ। उहाँले हामीलाई यति महत्त्वपूर्ण ठान्नुहुन्छ, तर हामीले आफैले आफैलाई चाहिँ यति दूषित र खराब बनाइरहेको हुन सक्छौँ। निराशामा रहेर, नेगेटिभ कुराहरू सोचेर, यस्ता नराम्रा थट्सहरू शैतानले दियाबलसलाई मौका दिएर हामीले आफ्नो जीवनलाई नाश गरिरहेका हुन सक्छौँ, निराश बनाइरहेका हुन सक्छौँ। त्यसैले आज यो वचन कसैले सुन्दै हुनुहुन्छ, तपाईँको जीवनमा त्यो निराशा छ, त्यो इन्सेक्युरिटी छ, म एकदम काम नलाग्ने व्यक्ति, म सबैभन्दा तुच्छ व्यक्ति भन्ने लागेको छ भने याद गर्नुहोस्, स्वयं परमेश्वरले आफ्नो एकलौटे पुत्र तपाईँको निम्ति दिनुभयो, किनभने तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ। त्यसैले आज यति नै खेर यो वचन सुन्ने बित्तिकै तपाईँले आफूले आफूलाई हेर्नुहोस्, म परमेश्वरमा सबै कुरा गर्न सक्छु, म परमेश्वरको महत्त्वपूर्ण व्यक्ति हो, मेरा सबै कुराहरू तल छन्, परमेश्वर माथि हुनुहुन्छ। म आफ्नो जीवनमा आशा लिएर आउँछु, म आफ्नो जीवनमा भरोसा लिएर आउँछु, म आफूभित्र भएका वरदानहरूलाई प्रयोग गर्छु, किनभने परमेश्वरले मलाई महत्त्वपूर्ण मान्नुहुन्छ। साँच्चै परमेश्वरलाई धन्यवाद। आजको यो वचनले म विश्वास गर्छु तपाईँलाई आशा दिएको छ, तपाईँलाई एउटा भरोसा दिएको छ र परमेश्वरको नजिक जाने मौका दिएको छ। र यदि तपाईँलाई साँच्चै यो लागेको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर तपाईँले आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र परमेश्वरमा तपाईँले आजैबाट भन्नुहोस्, म महत्त्वपूर्ण छु, किनभने प्रभुले त मेरो निम्ति परमेश्वरले आफ्नो एकलौटे पुत्र दिनुभयो। आशा लिनुहोस् मेरा प्रियहरू, तपाईँले सकारात्मक सोच राख्नुहोस्, प्रभुको लागि तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ। आउनुहोस् यतिखेर हामी आराधनाको समयमा जानेछौँ। आराधना गर्दा आफ्नो हातहरू उचाल्नुहोला मेरा प्रियजनहरू। परमेश्वरसँग एकदमै नजिक भएर यतिखेर आराधनाको बेला प्रशंसा दिने, परमेश्वरलाई आराधना दिने, परमेश्वरसँग बातचित गर्ने समय छ। आउनुहोस् हामी आराधनामा जानेछौँ।
होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई। होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऔँ। हाम्रो प्रभुलाई स्तुति होस्, होसन्ना येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऔँ। हाम्रो प्रभुलाई स्तुति होस्, महिमा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऔँ। हाम्रो प्रभुलाई स्तुति होस्, प्रशंसा येशू राजालाई। जय जयकार, जय जयकार, जय जयकार येशू राजालाई। जय जयकार, जय जयकार, जय जयकार येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऔँ। हाम्रो प्रभुलाई स्तुति होस्, जय जयकार येशू राजालाई।
हुन्छ, यो आराधनापछि र परमेश्वरले दिनुभएको यो वचनपछि आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभुसँग हामी मागौँ, परमेश्वरले हामीलाई दिनुभएको छ। परमप्रभुले अचम्म अचम्मका गवाईहरू पठाउनु भएको छ, चङ्गाईका गवाईहरू पठाउनु भएको छ। आज पनि परमेश्वरले त्यही कार्य गर्नुहुनेछ, त्यही विजय दिनुहुनेछ। परमप्रभु परमेश्वर, तपाईँ भला परमप्रभु, अति दयालु अनि शक्तिशाली परमेश्वर, आजको बिहानी हामी तपाईँलाई अनुग्रह र तपाईँको प्रेमको लागि धन्यवाद दिन्छौँ। प्रभु, हरेक व्यक्तिमाथि तपाईँ हुनुहोस्, जोसँग पनि आज समस्या छ, परमप्रभु बोझा ल्याएर हिँड्नु भएको छ, औ रोगको बोझा, चिन्ताको बोझा, हर कुराको बोझा प्रभु तपाईँले हलुका बनाउने प्रभु हुनुहुन्छ। हलुका बनाइदिनुहोस् पिता परमेश्वर। तपाईँको चङ्गाई, तपाईँको निगाह, तपाईँको विजय, तपाईँको स्वतन्त्रताको निम्ति म प्रार्थना गर्दछु। शरीरमा कमजोरी भएका व्यक्तिहरूलाई चङ्गाई माग्दछु।
आर्थिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा कोख बाँझा भएका गर्भवती स्त्रीहरू जति पनि हुनुहुन्छ उहाँहरूको जीवनमा तपाईँको अनुग्रह माग्दछु। व्यापार व्यवसायमा आशिष माग्दछु। पारिवारिक सम्बन्धमा गाह्रो भएर अप्ठ्यारो परिस्थितिमा हुनुभएकाहरूलाई हरेकलाई म आशिष माग्दछु र उहाँहरूको जीवनमा यी समस्याहरू गएको घोषणा गर्दछु। औ जसले पनि जग्गा जमिन किन्ने सोच्नु भएको छ प्रभु, त्यो जग्गा जमिनको निम्ति हरेक आर्थिक कुराहरू जुट्नको निम्ति सहायता तपाईँले पठाइसक्नु भएको छ। परमप्रभु घर बन्नलाई तपाईँले सहायता गर्नुहोस्। जसले घरको निम्ति प्रार्थना गर्नुभएको छ प्रभु तपाईँको छुवाई लगाउनुहोस्। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधन र यात्रा गर्ने व्यक्तिलाई तपाईँले सुरक्षा दिनुहोस् भनी म प्रार्थना गर्छु पिता। सम्बन्धमा आएका खटासहरूमा तपाईँको छुवाई, निगाह र परमप्रभु तपाईँको मिठास पठाइदिनुहोस्। प्रभु म यतिखेर प्रार्थना गर्छु महिमा लामाको लागि, उहाँको छातीमा समस्या छ, तपाईँले छोएर चङ्गाइदिनुहोस्। म प्रार्थना गर्छु सुभद्रा श्रेष्ठको लागि, उहाँको जीवनमा आर्थिक उन्नति पठाउनुहोस् पिता। जति पनि आर्थिक समस्याहरू छ तपाईँले छुनुहोस्, उहाँको छोराको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। सुमित लेप्चा अनि राम पाण्डेको लागि प्रार्थना गर्छौँ। सुमित लेप्चाको जीवनमा जे पनि समस्याहरू छन् प्रभु ती सबै समस्याहरू ख्रिस्ट येशूको नाउँमा गएको घोषणा गर्छौँ। राम पाण्डेलाई टाउको दुख्ने समस्या छ, प्रभु तपाईँले छुनुहोस्। नेन्सी लेप्चाको लागि म प्रार्थना गर्छु, उहाँलाई प्रार्थनामा अनुग्रह पठाउनुहोस् पिता। उहाँका छोराछोरीको पढाइमा लेखाइमा तपाईँको आशिष दिनुहोस्। दिनेश सुनारको लागि म प्रार्थना गर्छु, उहाँ पोल्यान्डमा हुनुहुन्छ, परमप्रभु तपाईँले सहायता गर्नुहोस्। ललित खत्रीको लागि म प्रार्थना गर्छु, उहाँको टाउकोमा समस्या छ, परमप्रभु तपाईँले छुनुहोस्। सबिनाको लागि प्रार्थना गर्छु, उहाँको घाँटीमा समस्या छ, तपाईँले छोएर चङ्गाइ दिनुहोस्, छुटकारा दिनुहोस्। खडक बहादुर साईको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। प्रार्थना गर्छु ग्लोरी जोशीको परिवारको लागि अनि सुरेन्द्र कार्कीको लागि प्रार्थना माग्नु भएको छ, तपाईँको छुवाई लगाउनुहोस्। मन्जु तमाङको लागि प्रार्थना गर्छौँ, उहाँको छोरा जुबिन तमाङलाई सन्चो छैन, जुन पनि शरीरमा समस्या छ तपाईँ येशू ख्रिस्टको चङ्गाईको छुटकाराको घोषणा गर्छु। डेकी शेर्पालाई डिप्रेसनको समस्या छ, येशू तपाईँले छोएर निको तुल्याउनुहोस्। उहाँको मानसिक समस्या, डिप्रेसन, एङ्जाइटी, यो हताशपन ख्रिस्ट येशूको नाउँमा गएको घोषणा गर्छौँ। केबी गुरुङको लागि प्रार्थना गर्छु, उहाँको छोरी समीक्षा गुरुङको लागि प्रार्थना गर्छु। केबी गुरुङलाई टाउको दुख्ने ग्यास्ट्राइटिसको समस्या छ, समीक्षा गुरुङलाई ती मानसिक सबै समस्याबाट तपाईँले छुटकारा दिनुहोस्। कुमारी मगरको लागि प्रार्थना गर्छु, तपाईँले अनुग्रह गर्नुहोस्। दिनेश गुरुङको लागि म प्रार्थना गर्छु, तपाईँको चङ्गाई पठाउनुहोस् प्रभु, तपाईँको अनुग्रह पठाउनुहोस्। दुबईको भिजाको प्रोसेस छ, त्यो सफल हुनलाई तपाईँले सहायता गर्नुहोस्। सूर्यलालको जीवनमा म आशिष माग्दछु। खडक बहादुरको पुरै परिवारमा तपाईँको अनुग्रह, अभिषेक र चङ्गाई माग्दछु। प्रार्थना गर्छु राजीव गुरुङको लागि, उहाँको आमा र बुवालाई सन्चो छैन प्रभु, जुन पनि स्वास्थ्यमा भएको समस्या छ त्यो अस्वस्थतापनलाई ख्रिस्ट येशूको नाउँमा निको हुने आज्ञा गर्दछु। चतुर माझीको खुट्टा पोल्ने समस्या छ, परमप्रभु तपाईँको छुवाई, अनुग्रह र चङ्गाई लगाउनुहोस्। रोशन बरालको लागि प्रार्थना गर्छौँ, उहाँको छोरा छोरी दुवैमा तपाईँले आशिष पठाउनुहोस्। हेम कुमार गुरुङको लागि प्रार्थना गर्छौँ, उहाँको जुन पनि त्यो कामहरू बन्द भएको छ, त्यो काम सफल हुन सकेको छैन, यो हप्ता तपाईँ ख्रिस्ट येशूको उत्तर आएको घोषणा गर्दछौँ। प्रभु तपाईँको सहायता पठाउनुहोस् पिता। प्रार्थना गर्छौँ उत्तम घिमिरेले आफ्नो काम र छोराहरूको लागि प्रार्थना माग्नु भएको छ, तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस्। राजन पुनको लागि प्रार्थना गर्छौँ, उहाँको टाउकोमा समस्या छ, त्यो टाउकोमा सुन्निने समस्या भएको छ, येशू ख्रिस्टको नाउँमा तपाईँले निको पार्नुहोस् र चङ्गाईको घोषणा गर्दछौँ। कृष्णा थापाको लागि प्रार्थना गर्छौँ, उहाँलाई तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा र अभिषेक पठाउनुहोस्। धन्यवाद छ प्रभु, आज तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।